Hello everyone, this is the pre wedding vlog, preparation vlog भइरहेको छ। सो हेर्नु होला कस्तो वेडिङमा कस्तो प्रिपरेसन हुन्छ, त्यो कुराहरू मैले तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउनु गइरहेको छु। हामी चाहिँ अहिले घरमा छौँ। सो बिहान बिहान यहाँनिर यस्तो कामहरू भइरहेको छ। के छ त? के भन्दैन, के बोल्न? कस्तो कस्तो हुँदैछ कुखुरा केलाउँदा? मजा आइरहेको छ यता हेर्दा। ए, वान एन्ड ओन्ली कुखुरा मास्टर चाहिँ हो नि फेरि। कुखुरा काट्ने अनि त्यसपछि भूत लाउने, त्यसपछि के के गर्ने भइरहेको छ। म चाहिँ अहिले जान्छु गाइस। सो गाइस, बेहुलाको हालत चाहिँ यहाँ हेर्नुहोस् गाइस, यस्तो छ। आफ्नो बिहामा आफै खट्नु मजाको कुरा हुन्छ। सो यहाँ चाहिँ यसरी यस्तो हुन्छ है, गाउँघरको चाहिँ यस्तो हुन्छ नि तयारी फेरि, तर विवाह चाहिँ यहाँ हुने होइन, बाहिर हुन्छ। सो त्यसको भिडियो म I'll upload it. उदालो छिटो जाउँ।
सो हेलो एभ्रिवान, अहिले चाहिँ म वेडिङको सेटअपमा छु। यस्तो छ अहिलेको लागि फिलहाल चाहिँ, एन्ड भइरहेको छ यहाँनिर। अब भोलिलाई राम्रो तरिकाले तपाईँ भोलि योहरू चाहिँ अब टक्क यहाँबाट खोल्यो भने चाहिँ नि यहाँको फेरि दृश्य छुट्टै छ फेरि। So we are above the height, एकदम माथि छ यहाँ हेर्नुहोस् त, त्यो छ। अनि यस्तो सो यहाँनिर यस्तो छ, यहाँनिर बस्ने खाने सबै हुन्छ यहाँनिर होइन गाइस। एन्ड यो चाहिँ तपाईँको स्टेज वेयर दुलहा दुलही बस्छ, डेकोरेसनहरू हुन्छ यहाँ पनि गाइस। सो let's see, हुँदैछ कामहरू, हेर्दै जाउँ अरू के के हुन्छ।
ल गाइस, अहिले चाहिँ हामी हलमा छौँ अनि हाम्रो डेकोरेसन गर्ने भाइ छ यहाँनिर, जसले चाहिँ यो कामिनी फुलबाट चाहिँ अहिले डेकोरेसन गर्छ। अहिले यस्तो छ, अहिले एकछिनबाट हेर्नुहोस्, यो फुललाई चाहिँ उसले यसरी कटिङ गर्दै त्यसपछि चाहिँ टक्क
ये किलो हिसाब से मिलता है, 90 रुपये किलो है पत्ता।
उतना महंगा तो नहीं होगा?
हाँ?
उतना महंगा तो नहीं होगा?
नहीं, आप जाइए, वो महाविस्तार है ना, उसका नीचे ये पत्ता आपको मिल जाएगा।
90 रुपियाँ किलो अरे पत्ता चाहिँ, हेर्नुहोस् है। यसले चाहिँ डेकोरेसन हुन्छ, कस्तो हुन्छ।
सुबह जाके मिल जाएगा।
तो भैया जी को स्वागत करते हैं हम हमारे ब्लॉग में। इधर देखो एक बार, इधर देखो भाई। ल, ब्लॉग में स्वागत करते हैं। अब यहाँ चाहिँ माछा हुँदैछ, preparation, it's all about preparation भइरहेको छ होइन एकदम। ए भाइरल। के छ सन्जोग दा, भन्नुहोस् त के छ हाम्रो, के को लागि हो? भोलिको तयारीको लागि होइन?
यहाँ भोलिको तयारीको लागि मेरो भाइको बिहा छ हो, सबैले खटिदिनु हुँदैछ, गरिदिनु हुँदैछ, धेरै धेरै धन्यवाद।
बिजी है, बिजी कतिको हुनुहुन्छ तपाईँ?
बिजी त अब एकदम।
बिहान कति बजी उठ्नुभयो? बिहान कति बजी?
बिहान आज भाइले मलाई 3, 3:30मा फोन गरेको थियो, कुखुरा आउँदैछ भनेर।
सङ्गीत दाले?
ए, दादाले, विशाल दादाले फोन गरेको थियो।
आमा भने 3:30मा उठ्नुभयो है?
म बिहान
यतिको चाहिँ दाजु हुनुपर्छ नि त भाइको लागि चाहिँ।
सट्टै म त कुखुरा झुन्ड बाहिर जानु थियो, त्यहाँदेखि उठेर त्यहाँदेखि यता पानी गरम गर्नु थालेँ हो।
उठ्नु त उठ्नुभयो?
पानी गरम चुलामा मजाले दौरा दौरी गरेर डेक्चीमा, ठुलो डेक्चीमा भित्रबाट
अघि कुखुराको भिडियो त्यसमै हो नि त।
त्योमा के भयो, कालो साबुनले चारैतिर लिपेर, त्यहाँदेखि माटोले लिपेर आगो मजाले जलाएर चाहिँ पानी तताएर आएको।
ए ठिक छ, ठिक छ। ल, हाम्रो यता पनि तयारी हुँदैछ हो, सबै हुँदैछ। सो यहाँ पनि हुँदैछ गाइस। के छ त, मजा आइरहेको छ? कतिवटा माछा काट्यौ? हाँ, 10वटा काट्यो पिस।
हाम्रो यहाँ चाहिँ फेरि टक्कै के हुँदैछ?
एकदम।
तपाईँ चाहिँ को हुनुहुन्छ के अरे बेहुलाको, मतलब बिहा हुनेको को पर्नुहुन्छ भन्नुहोस् त यसो।
म चाहिँ बेहुलाको सिस्टर हो।
सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ। कति बजी उठ्नुभएको बिहान?
बिहान त हामी 4:30मा।
4:30?
4:30। बिहान 3 बजी कुखुरा झारिदिएको, अन्त कुखुरा झार्नेलाई पनि त चियाहरू दिनु पऱ्यो।
आम्मा, हेर्नुहोस् है, दिदी भनेको चाहिँ यस्तो हुनु चाहिँ बिहामा चाहिँ यस्तो भइरहेको छ। यहाँनिर बडा ददा के छ ददा हुँदैछ कामहरू। यो चाहिँ टक्क युट्युबमा चाहिँ फेरि टक्क आउँछ नि फेरि। आजको चाहिँ यो प्री के भन्छ त्यसलाई, प्री
प्री स्टार्टिङ भनौँ न।
प्री स्टार्टिङ अथवा प्रिपरेसन, प्री प्रिपरेसन भन्ने यस्तो हुँदैछ। अरू अझै मान्छेहरू आउनु बाँकी छ गाइस। सो यहाँनिर चाहिँ हाम्रो अब टी चिया रेडी हुँदैछ अनि coffee also. Let's see guys, हेर्दै जाउँ। अझै अहिले अहिले बनाउँछु त्यतिन्जेलसम्म। Bye bye.
अब अलिकति काम गरेपछि चाहिँ
खाना पनि खाइदिनु पऱ्यो। अचार खाँदिनँ म त, म त खाँदिनँ। सो तपाईँ हो खाना बाँड्ने? यसरी खाना दिँदैछ गाइस। सो यहाँ सन्जोग दा, यो मेरो खाना खाएको सन्जोग दाको हो त्यो। यस्तो छ यहाँको इन्भाइरोमेन्ट। अहिले सबैजना मान्छे ग्यादर भएको छ। सो खाना चल्नु सुरु हुँदैछ, यहाँ अर्को भइहाल्यो खाना। सो हेर्नुहोस् है गाइस, यस्तो छ। फुड चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो, खाना चाहिँ एकदमै हेल्दी डाइट, सेफ लाइफ। म चाहिँ सुरु गरेर साथीहरू। अनि अहिले एकछिनमा फेरि तल डेकोरेसन कम्प्लिट भएर फेरि मैले भिडियो बनाउँछु। सबैजना आफ्नो आफ्नो बिजी छ यहाँनिर। यो दासको चाहिँ अघि देखाएको तपाईँलाई, is very much busy. यहाँ आन्टीहरू। साथीहरू, मैले चाहिँ आमा पुरा जाडो भएर घरमा टोपी सोपी लगाएर आएँ होइन। अनि यहाँको चाहिँ लगभग तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, अब डेकोरेसन अलमोस्ट कम्प्लिट भइसकेको छ। अन्त अब चाहिँ म आजको भ्लग यहीँ एन्ड गर्छु होला है। दक्ष हाम्रो नक्सो फेरि, ए, यहाँ सौरभ हेर्न सक्नुहुन्छ। अन्त यहाँनिर अब सबै प्रिपरेसन भइसकेको छ हो भोलिको लागि, बारहरू, रिसेप्सन सबै सेटअप। यहाँनिर चाहिँ केटाहरू आउँदैछ, यो केटाहरू चाहिँ हल्का काम गर्ने, तर त्यस्तो तपाईँहरूलाई साथी हो, म तपाईँहरूलाई एकचोटि माथिको चाहिँ फाइनल डेकोरेसन कस्तो छ त्यो पनि देखाइदिन्छु ल। अब अन्तिम सक्नु आँट्दा चाहिँ अब फाइनल त गरिदिनु पऱ्यो नि त। अब तपाईँलाई भोलिको ट्याक्क अघि मैले देखाएको चाहिँ यस्तो हो साथीहरू। टक्क भोलि चाहिँ यहाँनिर फोटो सेसन हुन्छ होइन, चट्ट होइन। ओइ पर्खे आएँ, पर्खे। यस्तो छ डेकोरेसन। ओइ आएँ। सो भोलि। So guys, this all, thank you for watching, bye bye.